नमस्ते, यहाँहरूलाई स्वागत छ। तपाईहरू सबै विजयादशमीको रौनकमा हुनुहुन्छ। यसैबीच एउटा अन्तर्राष्ट्रिय विषय आइपर्यो र त्यसको संक्षिप्त विवेचना यहाँहरू समक्ष राख्दैछु। हिजो मात्र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बीच गाजामा शान्ति स्थापना गर्ने र युद्धविराम गर्ने विषयमा 20 बुँदे सहमति भएको छ र यो सहमतिको अन्तर्राष्ट्रिय समुदायबाट पनि स्वागत भएको छ र मुस्लिम राष्ट्र विशेष गरेर अरबका देशहरूले पनि यसको स्वागत गरेका छन्। आज यही विषयलाई लिएर मेरो संक्षिप्त विश्लेषण हुनेछ र यो विषयमा नेपालले यहाँभन्दा अगाडि र भर्खरै पनि राष्ट्रसङ्घमा चाहिँ जुन मतदान भयो त्यो मतदानमा लिएको निर्णयको बारेमा पनि म छोटो टिप्पणी गर्नेछु। यो अब गाजाको युद्धको बारेमा धेरै मैले बोले पनि, तपाईहरुले पनि धेरै अब अरूका कुरा पनि सुन्नुभयो। यो 20 बुँदे जुन 20 बुँदाको सहमति हो त्यसमा चाहिँ दुईटा पक्ष बहुतै महत्त्वपूर्ण छन्। दुईटा, म त्यसैको बारेमा मात्रै अहिले चाहिँ कुरा गरिरहेको छु। एउटा त यो यता युद्धबन्दी नै भनौँ, इजरायलले बनाएका चाहिँ युद्धबन्दीहरू हुन्, तर हमासले बनाएको चाहिँ अब युद्धसम्म सँग असंलग्न मानिसहरूलाई जो बन्धक बनाएको छ ती चाहिँ होस्टेजहरू हुन्, युद्धबन्दीहरू होइनन्। त्यसकारण होस्टेजहरूलाई हमासले नियन्त्रणमा लिएका युद्धसँग असम्बन्धित चाहिँ त्यहाँ इजरायली नागरिक र अब विदेशी नागरिक त हाम्रा मात्रै छन्, एकजना विपिन जोशी मात्रै, तिनीहरूलाई छोड्ने र त्यसको बदलामा सबै युद्धबन्दीहरू र हमासका जति पनि नियन्त्रणमा लिएका व्यक्ति लडाकाहरू छन् इजरायलले तिनीहरूलाई छोड्ने भन्ने एउटा सहमतिको प्रस्ताव राखेका छन्। यद्यपि त्यो अहिलेसम्म हमासको पक्षबाट कुनै प्रकारको त्यसको रेस्पोन्स आएको छैन। यो चाहिँ हाम्रा पनि एकजना नागरिक अहिले पनि युद्धबन्दीको रूपमा अरे बन्धकको रूपमा रहिरहेको र त्यहाँ भर्खरै मात्रै बाई बाई भनेर एउटा पोस्टर पनि सार्वजनिक भएको थियो, त्यसको पनि परिणाम अहिलेसम्म आइ नपुगेको अवस्था छ। त्यसकारण यो हामीहरूलाई धेरै चासोको विषय हो र अब पुरानो सरकारले काम गर्न सकेन भनेर हामीहरूले टिप्पणी गरिराख्दाखेरि अब नयाँ अन्तरिम सरकार आएको छ र प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्रीजीले नै परराष्ट्र मन्त्रालय लिनुभएको छ। अब यसले त्यसलाई कसरी अगाडि बढाउँछ हेरौँ, अब आशा एवं विश्वास गरौँ हमासले पनि यसलाई सकारात्मक रूपमा लिएर हाम्रा विपिन जोशी लगायतका सम्पूर्ण बन्धकहरू रिहाई गर्नेछ। दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ हमासको चाहिँ मतलब निशस्त्रीकरण हो। म अब यो पहिलेदेखि नेपालमा पनि म उठाउँदै आएको कुरा हो। यसरी एउटा पोलिटिकल पार्टीलाई अथवा नन स्टेट एक्टरलाई पुरै चाहिँ हात हतियार, रकेट लन्चरहरू सबै चाहिँ मतलब युद्ध सामग्रीहरू, युद्ध हतियारहरू जसरी उपलब्ध गराइयो र जसरी त्यसले प्रयोग गर्यो त्यो नै प्यालेस्टाइन जनताको लागि, मध्यपूर्वको लागि, सारा दुनियाँको लागि र इजरायलको लागि पनि दुर्भाग्यपूर्ण थियो। अब हमासलाई त्यहाँबाट निशस्त्रीकरण गरेर गाजामा अन्तर्राष्ट्रिय एडमिनिस्ट्रेसन अथवा शान्ति सेना राख्ने र उनीहरू अन्तर्गत नै गाजाको चाहिँ प्रशासन चलाउने भन्ने जुन प्रस्ताव आएको छ यो नै सबैभन्दा यो 20 बुँदामा धेरै महत्त्वपूर्ण प्रस्ताव हो। यो भयो भने पछि चाहिँ प्यालेस्टाइन अथोरिटीलाई नै हमासले अहिले ओगटेको गाजापट्टिलाई पनि प्यालेस्टाइन अथोरिटीलाई नै जिम्मा लाउन मार्ग प्रशस्त हुन्छ। यो अनिवार्य शर्त थियो। तर यो शर्त अगाडि नसारिकनै पहिले केही हतारोमा युरोपेली राष्ट्रहरूले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिने प्रस्तावहरू अगाडि सारे र निर्णय पनि गरे सरकारहरूले। अब यसमा राष्ट्रसङ्घमा पनि यो प्रस्ताव आउँदा नेपाल सरकारले पनि प्यालेस्टाइनको पक्षमा मतदान गर्यो। प्यालेस्टाइन अथोरिटीलाई स्वतन्त्र राष्ट्र बनाउने, अर्को राष्ट्र बनाउने पक्षमा मतदान गरेको छ। तर यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो भने अहिले प्यालेस्टाइनको अर्को राष्ट्रलाई स्वीकार गर्नु भनेको चाहिँ कि प्यालेस्टाइन अथोरिटीको वेस्ट ब्याङ्कलाई पनि चाहिँ हमासले नै नियन्त्रण गरेर टु स्टेट हुन सक्छ, कि गाजालाई हमास अरे प्यालेस्टाइन अथोरिटी मोहम्मद अब्बासको एडमिनिस्ट्रेसनले नियन्त्रण गरेपछि टु स्टेट थ्योरी हुन्छ। होइन, वर्तमान अवस्थामै अर्को प्यालेस्टाइन लाई स्वतन्त्र राष्ट्रको दर्जामा स्वीकार गर्ने प्रस्ताव अगाडि बढाउनु भने चाहिँ थ्री स्टेट थ्योरी हुन्छ। त्यसो भए म अब यसमा अरूले के गर्छन् उनीहरूको कुरा हो, उनीहरूको रणनीति कुरा हो। नेपालले यो अहिले टु स्टेट थ्योरी अन्तर्गत प्यालेस्टाइन स्वतन्त्र राष्ट्रलाई मान्यता दिन्छु भनेर मतदान गरे पनि यो वस्तु त थ्री स्टेट थ्योरी हो। किनभने हमासले नियन्त्रण गरेको गाजा स्ट्रिपमा हमासलाई निशस्त्रीकरण गरेर त्यहाँ अन्तर्राष्ट्रिय चाहिँ एउटा अन्तरिम एडमिनिस्ट्रेसनको रोहबरमा निर्वाचन गराएर ती दुइटैको वेस्ट ब्याङ्क र गाजापट्टिको एउटै प्रशासन र एउटै राष्ट्राध्यक्ष बनाएर अगाडि बढ्ने परिस्थिति, त्यो शर्त नराखिकन चाहिँ प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्र बनाउनु भनेको चाहिँ what about Hamas? हमासले नियन्त्रण गरेको गाजा चाहिँ के हो? त्यसको चाहिँ मतलब प्रश्न उठ्दथ्यो। नेपालले त्यसमा अनुपस्थित रहनु पर्थ्यो मेरो मान्यता, तर उपस्थित रहेर मतदान गरेको छ। नेपालले हमाससँग लिएको पहिलेदेखिको नीतिको म विरुद्धमा हो म चाहिँ, र बारम्बार सरकारलाई त्यो कुरो भनिराखेका पनि हो। अब यसपालि पनि यसको मैले विरोध गरेँ, तर यो तथ्यको आधारमा रहेर यो मैले विरोध गरेको अवस्था हो। अब हेरौँ, अन्तर्राष्ट्रिय समुदाय र अरब राष्ट्रहरूले पनि यो प्रस्तावलाई स्वीकार गरेपछि अब अन्तर्राष्ट्रिय सेनाले त्यहाँ प्रवेश गर्नु पर्यो, शान्ति सेनाले सबै हमासलाई निशस्त्रीकरण गर्नु पर्यो, अन्तरिम प्रशासन गठन गर्नु पर्यो। अनि अन्तरिम प्रशासन गठन गरेर वेस्ट ब्याङ्कको जुन अहिले प्यालेस्टाइन अथोरिटी अन्तर्गत छ त्यहाँ पनि लामो समयदेखि निर्वाचन भएको छैन, त्यहाँ र गाजा दुइटैमा निर्वाचन गरेर आफ्नो छुट्टै सेना नहुने पोलिटिकल पार्टी जसले जित्छ त्यसको चाहिँ प्रशासनलाई त्यो हस्तान्तरण गर्नु पर्यो। त्यो पक्षमा हेरौँ, अब अमेरिकाले यत्रो पहल गरेको छ, त्यसलाई अरब राष्ट्रहरूले विशेष गरेर समर्थन गरेको अवस्था देखिन्छ। अब इरानले मात्रै समर्थन गरेर अथवा कतार चुप लागेर नै अब हमासहरू यथास्थितिमा रहिरहन्छन् भन्ने मलाई लाग्दैन। यदि रहिरहे भने यो दुर्भाग्य अगाडि अरू अगाडि बढ्नेछ र अमेरिकाले त चेताएकै छ, यदि यो शान्ति प्रस्ताव हमासले स्वीकार गरेन भने इजरायललाई गाजाभित्र पसेर जस्तो कारबाही र आक्रमण गर्न पनि छुट छ भनेर अमेरिकाले बोलेको छ। अब त्यस्तो स्थिति नआइजाओस्, जे होस् पश्चिम एसियाको अथवा मध्यपूर्वको यो कचल्टिएको घाउ कम्तीमा अब मरमपट्टिको दिशातर्फ अग्रसर भएको देखिन्छ। आजलाई यति, धन्यवाद।